राष्ट्रिय परिचय पत्र छपाई तथा डाटा व्यवस्थापनको जिम्मा अबदेखि नेपाल सरकार आफैले गर्ने भएको छ। योभन्दा अगाडि डाटा सङ्कलन, कार्ड छपाईदेखि सम्पूर्ण प्राविधिक काम विभिन्न विदेशी कम्पनीहरूले गर्दै आएको थियो। तर राष्ट्रिय परिचय पत्र बनाउने बेला नागरिकको सबै डाटाहरू जस्तै फिङ्गरप्रिन्ट, आँखाको स्क्यानदेखि डिजिटल हस्ताक्षरसम्म लिइने हुँदा यदि यसको सुरक्षा राम्रोसँग गर्न नसके पुरा नेपाली जनताको डाटा विदेशीहरूको हातमा जान सक्ने डर प्राय धेरै नेपालीमा देखिन्थ्यो। कतिले त राष्ट्रिय परिचय पत्रको सिस्टम ल्याउनु भनेको नै नेपालीहरूको डाटा विदेशीहरूलाई बेच्ने प्रपञ्च गरेको हो भन्दै यसको चौतर्फी विरोध समेत गरेका थिए। यही कुरालाई मध्यनजर गर्दै विदेशी कम्पनीलाई लागिसकेको ठेक्का समेत तोडेर अब उक्त काम नेपाल सरकार आफैले गर्न लागेको हो। हालसम्म 2 करोडभन्दा बढी नेपाली नागरिकको बायोमेट्रिक सङ्कलन गरिसकेको छ भने जसमध्ये करोडभन्दा बढी परिचय पत्र छापिसकेको विभागले जानकारी दिएको छ। अब बाँकी रहेको परिचय पत्र नेपालभित्रै छापिने भएको छ, तर यसको लागि चाहिने आवश्यक प्रविधि र विज्ञको टोली व्यवस्थापन गर्नु भने चाहिँ सरकारको लागि निकै ठुलो चुनौतीको विषय बनेको छ। किनकि हाल राष्ट्रिय परिचय पत्रमा चिपको सिस्टम लागू गरिएको छ। सँगसँगै देशको प्रधानमन्त्रीदेखि सर्वसाधारण नागरिकसम्मको डाटा यहाँ हुने भएकोले गर्दा ह्याकरहरूबाट यसलाई जोगाएर राख्ने प्रविधिको विकास गर्नु आफैमा एउटा सबैभन्दा ठुलो चुनौतीको विषय हो। खैर, सरकारले चालेको यो कदम अर्थात् परिचय पत्र छपाई र डाटा भण्डार आफ्नै देशले गर्ने निर्णयले प्रत्यक्ष रूपमा नेपाललाई तीनवटा फाइदा पुर्याउने देखिन्छ, जसमा पहिलो भनेको नागरिकको डाटा सुरक्षा हो। अबदेखि कुनै पनि नेपाली नागरिकको डाटा विदेशी कम्पनीहरूको हातमा जाँदैन, यो सबैभन्दा ठुलो उपलब्धि मानिन्छ। यस्तै दोस्रोमा भनेको ठुलो मात्रामा पैसा देश बाहिर जानबाट रोकिन्छ, किनकि देशभित्र रोकिन्छ र देशभित्रै रोजगारीको सृजना पनि हुन्छ। किनकि योभन्दा अगाडि सरकारले राष्ट्रिय परिचय पत्र छाप्न र त्यसको डाटा म्यानेजमेन्ट गर्नको लागि मात्रै अर्बौं रुपैयाँ वार्षिक विदेशी कम्पनीहरूलाई भुक्तानी गर्दै आइरहेको थियो। हालसम्म सरकारले यो प्रणाली स्थापना, सफ्टवेयर खरिद र सुरुवाती 1 करोड 20 लाख थान स्मार्ट कार्ड छपाईको लागि फ्रान्सेली कम्पनी IDEMIA लगायत विदेशी प्रदायकहरूलाई करिब 5 देखि 6 अर्ब रुपैयाँ भुक्तानी गरिसकेको देखिन्छ। प्रति कार्ड करिब 2 युरो यानि कि 300 रुपैयाँ नेपाली खर्च हुने र वार्षिक रूपमा सफ्टवेयर मर्मत तथा लाइसेन्स नवीकरणका नाममा वर्षेनी थप करोडौं रुपैयाँ विदेशिनी गरेको थियो। अब सरकार आफैले यो प्राविधिक काम र डाटा म्यानेजमेन्ट सम्हाल्दा भविष्यमा थप करोडौं नागरिकको कार्ड छाप्दै गर्दा बाहिरिने अर्बौं रुपैयाँको पुँजी देशमै जोगिनेछ भने त्यो पैसा स्वदेशी प्रविधि, डाटा सेन्टरको विकास र नेपाली IT जनशक्तिको रोजगारीमा उपयोग हुने देखिन्छ, जसले गर्दा धेरै नेपालीहरूले रोजगार पनि पाउनेछन्। यस्तै तेस्रोमा भनेको जे कुरामा पनि अरू देशसँग निर्भर रहने बानी यानि कि परनिर्भरताबाट बाहिर आउन नेपालले बिस्तारै सिक्ने मौका पाउनेछ। किनकि अहिलेको जमाना एआई र प्रविधिको छ। हाम्रो देशमा पनि क्षमतावान युवाहरू धेरै छन्, तर राज्यले उनीहरूको सिपलाई सही ठाउँमा प्रयोग गराउन सकिरहेको छैन। त्यसैले अब बालेन सरकारले नेपाल र नेपाली युवाहरूलाई आफ्नै देशभित्र डिजिटल नेपाल बनाउनको लागि प्रयोग गर्ने नीति लिँदै यस्तै कागजातहरू जस्तै राष्ट्रिय परिचय पत्र, राहदानी छपाई र व्यवस्थापनको सबै काम देशभित्रै गर्नुपर्छ। बरु प्रविधिको कमी छ, नेपाली युवाहरूलाई सिकाउनु पर्ने छ भने बरु बाहिरबाट प्रोफेसनल होइन यसको चाहिँ विज्ञहरू ल्याएर सिकाउने, तर देशभित्रै प्रविधिको विकास गर्न आवश्यक छ। किनभने यो सबैभन्दा ठुलो कुरा भनेको चाहिँ सुरक्षा संवेदनशीलताको, डाटा संवेदनशीलताको हो। र अहिले विश्वमा धेरै कुराहरू, सबै कुराहरू चाहिँ अब डिजिटल बनिसकेको छ र राष्ट्रिय परिचय पत्र बनाउँदै गर्दाखेरि तपाईँले जसले बनाउनु भएको छ तपाईँलाई थाहा छ, तपाईँको हातको होइन यो औँलादेखि लिएर पाँचैवटा औँलाको चाहिँ फिङ्गरप्रिन्ट राखिएको हुन्छ, त्यहाँ आँखाको स्क्यान राखिएको हुन्छ, हरेक कुरा हुन्छ। यदि यो डाटाहरू चाहिँ लिक भयो, ह्याकरहरूको हातमा पर्यो भने नेपालीहरूको सजिलै रूपमा चाहिँ नेपालीहरूको यो सबै कुरा मिसयुज हुन सक्छ, ब्याङ्क खाताहरू रितिन सक्छ। यति मात्रै नभएर देशको प्रधानमन्त्री, गृहमन्त्री, प्रधान सेनापति सबैजनाको डाटा त्यहाँ हुने भएकोले गर्दा यो एकदमै ठुलो सुरक्षाको चुनौतीको विषय हो। त्यस कारणले गर्दा यसलाई चाहिँ अब नेपाल सरकारले जुन अहिले देशभित्रै गर्ने जुन चाहिँ सुरुवात गरेको छ यो एकदमै सकारात्मक मानिन्छ र यसलाई अब थप अझै बलियो सुदृढीकरण गर्दै जानुपर्ने देखिन्छ।